मंगलबार काठमाडौँमा देउराली जनता फर्मास्युटिकल्स प्रा.लि.को 27औं वार्षिकोत्सवको अवसरमा सम्बोधन गर्दै स्वदेशी औषधि उद्योगहरूको प्रतिस्पर्धी क्षमता र विकास हुनुपर्ने बताउनुभयो। उहाँले स्वदेशी औषधि उद्योगको विकासले मुलुकको अर्थतन्त्रमा सहयोग पुग्ने बताउनुभयो।
नेपालमा 56% हिस्सा अन्य देशको उत्पादित औषधिले ओगट्ने गरेको छ। नेपालमा औषधिको बजार करिब 40 अर्बको छ। नेपालको औषधि बजारमा 44% औषधि स्वदेशी उत्पादन हुन्। एलोपेथिक औषधि उद्योग र आयुर्वेदिक गरी 120वटा भन्दा बढी स्वदेशी औद्योगिक उद्योगहरू सञ्चालनमा छन्।
त्यस्तै एमालेका महासचिव ईश्वर पोखरेलले देउराली जनता फर्मास्युटिकल्सले मुलुकको औषधि उत्पादनमा पुर्याएको योगदानको चर्चा गर्दै स्वदेशी उत्पादन र उद्योगहरूले प्रतिस्पर्धात्मक क्षमताको विकास गर्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि लैजानुपर्छ भनेर भन्दैछौँ। यो समृद्धिको दिशातर्फ अगाडि लैजाने केवल पार्टीका मान्छेहरू, जननिर्वाचित प्रतिनिधिहरूका भाषणमा मात्रै सीमित हुनु हुँदैन। यो व्यवहारमा प्रकट हुनुपर्छ, उनीहरूका ठोस नीतिमा प्रकट हुनुपर्छ, ठोस कार्यक्रमहरूमा प्रकट हुनुपर्छ, ठोस योजनामा प्रकट हुनुपर्छ।
देउराली जनता फर्मास्युटिकल्सका प्रबन्ध निर्देशक हरिभक्त शर्माले मुलुकको अर्थतन्त्र परनिर्भरतामा केन्द्रित भइरहेको बेला स्वदेशी औषधि उद्योगलाई सरकारले प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
ठुलो मात्रामा नेपालमा औषधिको उत्पादन गर्ने क्षमता इन्स्टल भएको छ। अपर्च्युनिटिजहरू विदेशमा पनि छन्, तर औद्योगिक व्यवसायको वातावरण सुधार्न नसकिएको हुनाले, हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूमा लगानी हामीले गएको 20-25 वर्षमा राम्रो ढङ्गले गर्न नसकिएको हुनाले, मानव सभ्यतासँग गाँसिएको, मानिसको जीवन र स्वास्थ्यसँग गाँसिएको अत्यन्त संवेदनशील, सामाजिक रूपले अत्यन्त चाहिँ प्रभावकारी काममा हामी छौँ।
नेपालमा स्वदेशी औषधि उद्योगमा 44 अर्ब बराबरको लगानी रहेको छ, तर अझै पनि नेपालमा 56% मात्र स्वदेशी औषधि उत्पादनको हिस्सा रहेको छ। हाल नेपालमा 120वटा भन्दा बढी औषधि उद्योगहरू स्वदेशमै सञ्चालन रहेका छन्। नेपालमा हाल औषधि उत्पादनमा प्रचुर सम्भावना रहेको देखिन्छ, तर नेपालमा स्वदेशी औषधि उत्पादनले अझै बजार पाउन सकेको छैन।